नमस्कार छ साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा रवि लामिछानेको भिडियो मैले यस भिडियोमा फेरि अर्को भिडियो बनाएर ल्याएको छु। यो भिडियोलाई स्क्रोल नगरिकन अन्तिमसम्म हेर्नुहोस्। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। रवि लामिछानेको धरौटीको पैसा फिर्ता गर भन्दै जनताहरूले आन्दोलन गरिरहेका छन्। रवि लामिछाने हाई हाई जिन्दाबाद भनेर आन्दोलन गरिरहेका छन्। रवि लामिछानेको धरौटीको पैसा फिर्ता होला या नहोला? रवि लामिछानेले जनताहरूको सामु गरेको भाषण एकपटक हेर्नुहोस्। कस्तो भावुक हुँदै रवि लामिछानेले भाषण गरेका छन्। रवि लामिछानेलाई हामीले 2084 मा प्रधानमन्त्री बनाउनुपर्छ। जसरी भए पनि रवि लामिछानेलाई सहयोग गर्नुपर्छ।
मैले बिराएछु होला, आँखाबाट आँसु झारिरहेका बाआमाहरूको आँसु पुछेर मैले बिराएछु होला, विभेदमा परेकी चेलीका लागि न्यायको लागि आवाज उठाउँदा बिराएछु कि दुर्गममा अस्पताल बनाउँदा बिराए कि मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारेँ। मैले के बिगारेँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन। हो, अब मसँग आफ्ना लागि भन्नुपर्ने अरू केही पनि बाँकी छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ चक्रव्यूहमा पर्ने गरेको छु। मलाई संसार कर्ममा रहँदा पनि सधैँ घेराबन्दीमा पारिन्थ्यो, म घेरिएको हुन्थेँ। तर मैले जसोतसो तपाईँको मायाले, तपाईँको सद्भावले, तपाईँको साथले, तपाईँको आशीर्वादले ती घेराहरू तोड्न सफल भएको थिएँ। अहिले म फेरि एउटा चक्रव्यूहमा छु। यस्तो चक्रव्यूहमा छु कि मलाई यो चक्रव्यूहबाट तपाईँहरूले यो चक्रव्यूहबाट निकाल्नको निमित्त मङ्सिर 4 मा घन्टी मतदान, घन्टी चिन्हमा मतदान गर्न मात्र तपाईँले निकाल्न सक्नुहुनेछ। किनकि यो चक्रव्यूह मलाई अभिमन्युको नियतिबाट जोगाउन सक्ने तपाईँ चितवनवासी मात्र हुनुहुन्छ। म यो चक्रव्यूहमा अब परिसकेको छु, यो चक्रव्यूहमा म परिसकेको छु। बेथितिका विरुद्ध बोल्ने काम मैले हिजोदेखि गर्दै आएँ। सबका कानमा घन्टी त मैले हिजै बजाएको हुँ। अब चुनाव चिन्ह त घन्टी हो, तर बज्नेवाला चाहिँ ब्यान्ड छ, सबैको ब्यान्ड बज्नेवाला छ, यो म यहाँ भन्न सक्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई पटक पटक म हुनुको प्रमाण मागिन्छ, मलाई पटक पटक प्रश्नहरूको घेराभित्रमा राखिन्छ, मलाई पटक पटक शङ्काका तीरहरू रोपिन्छ। मैले नेपाली नागरिकको सेवा गर्नको निमित्त आफ्नो जीवन समर्पण गरेको मान्छे हुँ। यो देशका युवाहरू आज कतिखेर विदेश जाने होला भनेर विदेशी दूतावासहरूमा लाइन लागेर बसेका छन्। नगण्य मान्छेहरू होलान् जो सुविधा सम्पन्न विदेशको जिन्दगी छोडेर आफ्नो देशमा फर्किएर आएका छन्। त्यसमध्ये म पर्दछु जस्तो लाग्छ। सायद मैले बिराएछु होला, आँखाबाट आँसु झारिरहेका बाआमाहरूको आँसु पुछेर मैले बिराएछु होला, विभेदमा परेकी चेलीका लागि न्यायको लागि आवाज उठाउँदा बिराएछु कि दुर्गममा अस्पताल बनाउँदा बिराए कि मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारेँ। मैले के बिगारेँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन। हो, अब मसँग आफ्ना लागि भन्नुपर्ने अरू केही पनि बाँकी छैन। म विवादसँग डराउने मान्छे होइन। मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। म हरेक नागरिकको घरमा हरेक दुःख सुखमा पुगेको छु, पुग्छु र पुगिरहन्छु, कसैसँग परवाह नगरिकन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामीले तपाईँको लागि, तपाईँको भविष्यका लागि काम गर्न खोजेका हौँ। त्यसका लागि यो अभियान चालेका हौँ। कहिले पनि मानिसहरूले दुःख पाएको कुरा, नेपालको राजनीतिले आम मान्छेलाई छोएन भनेर हामीले भनेको कुरा कसैले पत्याएन। र आज मलाई गर्व छ, आज मलाई गर्व छ, यहाँ उपस्थित भएको एउटा भिडलाई हामीले एक सुका पैसा दिएका छैनौँ, एक थोपो पेट्रोल दिएका छैनौँ, एक छाक खाना खुवाएका छैनौँ। स्वस्फूर्त रूपमा आफ्नै पैसाले आफै आएको यो हुल, यो सामान्य हुल होइन। यो भिड केवल मान्छेहरूको भिड होइन। नेपालमा परिवर्तन आवश्यक छ भन्नका लागि आफै जुर्मुराएर उठेको यो भिड हो, यो घन्टी हो, यो आवाज हो कि अब यो देश परिवर्तन भएरै छोड्नेछ, यो त्यसको आवाज हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले केही पनि मागेको छैन।
व्यक्तिगत जीवनमा मैले पाएको चिज यो देशमा प्रधानमन्त्री राष्ट्रपति हुँदाखेरि पनि मैले छोडेर त्यागेर लत्याएर आए जति पाउन सक्दिनँ, त्यति चिज छोडेर म निस्किएको मान्छे हुँ। मैले कसम खाएको छु, मेरो राजनीतिक जीवनभरि म नेपालमा बनेका लुगा मात्रै लगाउँछु। यसको अर्थ यही देशमा कल कारखाना खोल्न सकिन्छ, स्वावलम्बी आत्मनिर्भर बन्न सकिन्छ भन्ने हो। मैले अर्को पनि कसम खाएको छु, नेता भनेको सेवक हो, नेता भनेको मालिक होइन। आज यही सरकारी अस्पतालमा तपाईँ उपचार गर्न जाँदाखेरि तपाईँले कुन हालत भोग्नुपर्छ। मैले चाहने हो भने मेरो मेहनत र दुःखले आफ्नै पसिना बगाएर कसैको एउटा ल्वाङ पनि नखाइकन आफ्नो जीवन सुन्दर बनाउन सक्ने क्षमता राखे मैले आफ्नै मेहनतले। मैले चाहेको खण्डमा म यो देशका कुनै पनि अस्पतालमा आफ्नो व्यक्तिगत उपचार एसी रुमभित्र गर्न सक्छु होला, तर मलाई त्यो चाहिँदैन। तपाईँको उपचार जहाँ हुन्छ मेरो उपचार त्यही हुन्छ। म सरकारी बाहेक अर्को अस्पतालमा जान्न, म सरकारी बाहेक कुनै अस्पतालमा जान्न। जनतालाई मारेर बचाउने नेताको युग सकियो। तपाईँ बाँच्नुहुन्न भने मैले पनि बाँच्नु हुँदैन। सबैजनाले बाँच्न पाउनुपर्छ, सबैका लागि स्वास्थ्य र सबैका लागि शिक्षा हुनुपर्छ। म यसका लागि आएको छु।